नेहुर बालासन चियाबारीको ऐतिहासिक गौरव गरिमा एवं विकासका सम्भाव्य पहलहरू। दार्जिलिङ सहरदेखि लगभग 25 किलोमिटर टाढा तथा राष्ट्रिय राजमार्ग 55मा अवस्थित सोनादा गोराबारीदेखि लगभग 9 किलोमिटर मुनितिर दक्षिणतर्फ ढाल परेर बसेको नेहुर बालासन चियाबारी, जुन 4511 फिट उचाइमा अवस्थित भएको एक घमाइलो अनि सुरम्य ठाउँ हो। यहाँको हरदर तापमान न्यूनतम 6 डिग्री पुस माघ महिनामा भनेदेखि अधिकतम 30 डिग्री वैशाख जेठमा रहने गर्छ। लगभग लगभग 150 आयु नागिसकेको बालासनको पुरानो नाम नेहुर कमान हो। नेपाली वृहत शब्दकोश अनुसार हिमालय क्षेत्रमा पाइने एक प्रजातिको जंगली भेडालाई नेहुर वा न्याहुर भनेको पाइन्छ भनेदेखि कथित जानकारहरूले नेहुरे अथवा न्याउरे नामक व्यक्तिको नामबाट भएको मान्दछन्। नेपाली साहित्यका मूर्धन्य साहित्यकार तथा समालोचक डाक्टर जीवन नामदुङको मत अनुसार तीनताक वरपरका कमानका गोरा साहेब ब्रिटिशहरू खोलाको बगरमा न्यू इयर मनाउँदै वनभोज खेल्ने हुनाले त्यही न्यू इयरबाट त्यसको अपभ्रंश नेहुर नामकरण भएको भनेर मानिन्छ।
ए अब उठेर 12 बजीको लागि नास्ता, बिहानको लागि नास्ता, नानीहरूको लागि एकदम रेडी। 12 बजीलाई पनि रेडी गरेर राख्नु पर्यो, नानीहरूको लागि पनि, आफ्नो लागि पनि। आफ्नो लागि 12 बजीको लागि पनि खाजा लानुपर्छ, आफै गर्नुपर्छ सबै कुरा। ए यो पनि हालौँ न।
अन्डाहरू छ यहाँ। खाजाहरू बालाजीको लागि हेरेर खानु तताएर।
सोनादा गोराबारीको शिरबाट बग्दै बग्दै रिङटाङ कमान, मुन्डा कमान र बालासन कमानको सीमावर्ती किनार भएर बग्ने खोलाको नाम नेहुर खोला हो, जो लगभग 6-7 किलोमिटर जति बग्दै गएर दक्षिण पश्चिममा अवस्थित धजे बस्तीको फेदीमा झर्ने झरना मुन्डा कमान र बालासनको फेदीमा पुगेर ठूलो नदी बालासनसित मिसिन्छ, जहाँको दृश्य अति नै मनमोहक छ।
हामी 7 बजी। हजुर। हामी त्यस्तै 7:30मा। हजुर। तौलाई 11 बजी।
अब एकपट्टि टाङ ढाल्यो, एकपट्टि सुता डोरी टाङ्यो, एकपट्टि फुटुला भयो गर्दनेमा। त्यस्तो काम गर्ने हामी नै हो। सबैले मिलेर गरेर खान्थ्यो, कमानमा पनि सबै मिलेकै थियो।
तर यो कुरोहरू चाहिँ अब तपाईँहरूले त त्यति भोग्नु भएन होला। हामीले बहुत टाढो टाढो दुःख गरेर भोगेर हिँडेको छौँ। हामी बालासनदेखिको अब सिधा त्यति बेलाको समयमा कुचो बोकेर जानु पर्थ्यो। कुचो बोकेर जाँदाखेरि तल बुङकुलुङको त्यो हात्ती छिरुवा भन्नेमा त्यहाँ एकछिन रेस्ट गर्थ्यौँ। त्यहाँदेखि त्यहाँ रेस्ट गरेर त्यहाँदेखि सट्टै गएपछि तल दुधे पुगेपछि त्यहाँ यति मजा आउँथ्यो कि त्यो खुट्टा दुखेको पनि हराउँथ्यो। किनभने हामीलाई त्यति बेला त्यो भैँसीको मासु पकाएको र चिउरा पकाएको राख्थ्यो। अन्त बाउले किनिदियो, दुआना एकानाको किनिदिन्थ्यो, त्यो खान्थ्यौँ। त्यहाँबाट तकलिफ गरेर फेरि बलुवाको घारीमा हिँड्दै जाँदै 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 जान्थ्यौँ। सुन्तला बोक्ने घोडावालाहरू अघि अघि, हामी पछि पछि हिँड्थ्यौँ। बहुत दुःख गरेर हाम्रो नानीहरूलाई हुर्कायौँ, पढायौँ पनि।
अच्छा, थालेर जा, थालले भात दिइहाल्छु। भन है भाइ, ल कति खान्छ? आज स्कुलमा के भयो? रिजल्टहरू आयो? सरहरू आयो?
हजुर आएन।
आएन? अन्त कहिले आउँछ अरे? टुङ्गो भयो?
नभएछ।
कहिले न तिमीहरूको रिजल्ट पोस्ट गरेर पठाउँछ? पहिला पहिला पनि पोस्ट गरेर पठाएको, त्यही भएर तिम्रो सरहरू नआएको होला, पोस्ट गरेर पठाउँछ होला। फोन गरेर सोध्नुपर्छ। भरेतिर हुन्छ कि कहिले हुन्छ, भोलितिर दिउँसो सोध्नुपर्छ जो जसलाई, सरलाई सोध्नु भन्नु। ल है, अच्छा भयो अब, ल अब सुत्नु सुत्नु जानुपर्छ अब।
ल भयो।
ल है, अब अफ गर्नु पऱ्यो। ल बाहिर हो, बत्ती बाल बाल। लु सुत सुत। अच्छा लु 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 अब सुत।
मेरो उमेर अहिले 80 पुग्दैछ। 80 वर्षको अवधिभित्र 10-12 वर्षदेखि चाहिँ मलाई अलिकति मेरो ज्ञान आयो कि बालासन यो बालासनलाई चाहिँ नेहुर बालासन पनि भनिन्थ्यो। तर नेहुर बालासन भन्दाखेरि एउटा यहाँ बुझिन्छ एउटा खोला, बालासन खोला। प्रायः कतिले भन्छन् बालासन खोलामा बस्नेहरू, तर वास्तवमा हामी चाहिँ रहेछौँ एउटा बगान, बालासन चिया बगान। र यही अवधिभित्र सायद मैले मेरो उमेरमा 25 वर्षको उमेरदेखि चाहिँ मैले बगानमा काम गरेँ, 25 वर्षको उमेरदेखि। र कतिवटा 25 वर्षदेखि उमेरमा काम गर्दाखेरि बालासनमा कतिवटा कुराहरू अति राम्रो पनि थियो। ब्रिटिसको जमानामा थिएछ त्यो समयमा। ब्रिटिसको जमानामा एउटा मलाई राम्रो चाहिँ के थियो भनेदेखि तल हाम्रो जुन चाहिँ मर्मा बालासन धजे भनौँ यता तल कतिवटा जग्गामा ओहोरदोहोर हुने एउटा पुल थियो, जहाँ चाहिँ बालासन एउटा ओहोरदोहोर हुने। त्यो पुलले गर्दाखेरि हामी ओहोरदोहोर गर्नु एकदमै सुविधा थियो। तर अहिले वास्तवमा त्यो पुल छैन, दुःखलाग्दो कुरो। त्यसको जग्गामा सब तल सारिदिएको छ। तर हामी बालासन मर्मालाई चाहिँ त्यो पुल बेगर चाहिँ एकदम असुविधा छ ओहोरदोहोर गर्नु, एउटा कुरो। अर्को कुरो बालासन अब फ्याक्ट्री कुन सालमा बनिएको फ्याक्ट्री, सायद यति डिस्ट्रिक्टभरिमा बालासनको फ्याक्ट्री, सिम्बोली फ्याक्ट्री एउटा नामी फ्याक्ट्री थिएछ।
लाप्चे शब्द बालात स्यान अर्थात् यसको अर्थ हुन्छ पाप मोचन हेतु गरिएको पूजा, त्यसैको अपभ्रंश हो बालासन। बालासन मात्र लेखिन वा बोलिनाले धोत्रे बालासन मतिगढ नजिक राष्ट्रिय राजमार्गमाथि भएको बालासन पुलको वरिपरि बसोबासो गर्ने ठाउँ पनि बुझिन्छ। यसर्थ नेहुर बालासन लेखिनु नै समुचित ठहरिन्छ। ब्रिटिशकालीन दस्तावेज उपलब्ध नभए तापनि बुढापाकाहरूको मौखिक कथ्य र तथ्यको आधारमा साथै कतिपय कमानमा नामाकरण गरिएका ब्लकहरूको नामबाटै स्पष्ट हुँदछ कि यहाँ चियाको खेती सन् 1870-80 को दशकदेखि आरम्भ गरिएको बुझिन्छ। केही ब्लकहरूको नाम आजसम्म पनि 87 भनिन्छ, 88, 89, 93 नै छन्। तल्लो भेग यानि कि लोवर डिभिजनमा दक्षिण पश्चिमतर्फ पर्ने क्रमशः बाउटर, मेरो निजी व्यक्तिगत विचारमा यो ब्रिटिस शब्द बाउचरबाट को अपभ्रंश बाउटर भएको हुनसक्छ, नत्र हाम्रो नेपाली शब्दकोशमा नेपाली बोलीचालीको भाषामा बाउटर शब्द छैन, बाउचरबाट नै बाउटर भएको हुनसक्छ। त्यसरी नै हलेक छ, बाक्लेट आदि तत्कालीन अंग्रेज साहेबहरूको नाममा राखिएको बुझिन्छ। त्यसरी नै हामी तलनिर देख्छौं अन्दासन्दा, बहादुर खेती, डी डाँडा प्रभृति ब्लकहरू पनि एकजना अन्धा लाप्चेको नाममा, डी डाँडा दलवीर नाम भएको व्यक्तिको नामबाट राखिएको भनेर हामी पुरानो बुढापाकाहरूबाट हामीले यो जान्नमा आएको छ। अब केही क्षण बालासनको क्षेत्रफल र जनसङ्ख्याबारे पनि जानिराखौं। उत्तर पश्चिम नेहुर खोला, पूर्वपट्टि सिप्रिङ खोला अनि दक्षिणमा बालासन नदीले घेरिएको नेहुर बालासन चिया कमान अनुमानित 873.13 हेक्टर क्षेत्रफल भएको जमिनमा 181 हेक्टर जमिन चियाबारीले घेरिएको छ। अनि 2010-11 को जनगणना अनुसार, सेन्सस अनुसार यहाँको जनसङ्ख्या 5000 भन्दा अधिक नै छ। 534 जना स्टाफ, सब स्टाफ, श्रमिक वर्ग छन्। यो कमान ए ग्रेड वर्ग क भित्र पर्दछ भने हरेक साल यहाँ बढाई दशैंमा 20% को दरले बोनस वितरण गरिन्छ। अनुमानित 100 मिटर लम्बाई औ 4 तला भएको यहाँको टी फ्याक्ट्री सायदै दार्जिलिङ जिल्लाभरिमा नै सर्वबृहत फ्याक्ट्री होला। यो फ्याक्ट्रीमा निर्मित fuller body, typical muscatel, green tea मूलत रुस, जर्मनी तथा अन्य युरोपेली राष्ट्रहरूतिर निकासी गरिने गरिन्छ। प्रारम्भिक कालको टी फ्याक्ट्री अचेलको शिशु सदनालय अथवा क्रेच हाउसको अगाडिपट्टि भएको ठूलो खेला मैदानमा थियो रे। कालान्तरमा सन् 1930-32 तिर वर्तमानमा अस्तित्वमा रहेको फ्याक्ट्री निर्माण गरिएको हो। यसै फ्याक्ट्रीको छेउमा ब्रिटिस इन्जिनियरिङ रोपवे लन्डनद्वारा निर्मित घिर्लिङ यस कमानको मात्र नभएर दार्जिलिङ भरिकै एउटा धरहरा थियो, गरिमा पनि हो भन्नमा अतियुक्ति नहोला। मिरिक स्थित मर्मा कमानको आफ्नो फ्याक्ट्री जलेर स्वाहा भएपछि बालासनसित विलय भएको थियो। त्यसपछि त्यहाँको चिया, काँचो चियापत्ती त्यहाँको फ्याक्ट्रीमा ल्याउने एकमात्र भरपर्दो, सहज र शीघ्र विकल्पको रूपमा उक्त रोपवे सन् 1949-50मा निर्माण गरिएको हो, जसले लगभग 4-5 किलोमिटरको दूरी पार गर्दछ। तर अफसोसको कुरो, मर्मा कमान सिङ्बुली कमानसित जोडिएपछि उक्त रोपवे हालमा ठप्प हुन पुगेको छ। यसको हेरचाह हुन छोडेपछि तारको लठारो, ट्रेसल, त्यो कल क्षयोन्मुख छ। यसलाई जीटीए पर्यटन विभागले अझ पक्का र आधुनिक रूप दिई केबल कारको रूपमा सञ्चालन गर्न सके साँच्चै पर्यटन सायद फस्टाएर जाने थियो कि। पहिले यो एमएस डेभनपोर्ट एन्ड कम्पनी लिमिटेडको अधीनमा थियो। त्यसपछि सन् 1962देखि 1962 देखि दार्जिलिङ कन्सोलिडेटेड टी कम्पनी लिमिटेडको अधीनमा थियो। भनेदेखि सन् 2005देखि 2005देखि यसो यो बालासन चिया बगान जयश्री टी एन्ड इन्डस्ट्रिज लिमिटेडको अधीनमा रहेको छ। यसै रोपवेको मुनतिर बालासन नदी केही फैलिएको उपत्यका छ, जसको नाम हो नाम्सु। यसको उत्पत्ति र अर्थबारे सठिक रूपमा बताउन सक्ने बुढापाकाहरू नरहे तापनि यो नाम्सु शब्द लाप्चे शब्द नामसुङकै अपभ्रंश हो भनी अनुमान लगाउन सकिन्छ, किनभने यस ठाउँमा अर्थात् कथित नदीको उपत्यकामा विशेष गरेर अंग्रेजी नयाँ साल माघे संक्रान्तिमा वनभोज खेल्न मात्र होइन, पूजा गर्नेहरूको उधौली उभौलीको पूजा गर्नेहरूको ओहिरो लाग्छ। ग्रीष्मकालमा यहाँको तापक्रम 20 डिग्रीसम्म हुँदछ। यस बगरमा लगभग 100 वर्षभन्दा अघिदेखि माघे मेला लाग्थ्यो रे। विगत 1990-91 सालमा पुनः चालू गरिएको थियो। 14 जनवरी 1983 को माघे मेलामा तत्कालीन गोरामुमो नेता तथा दागोपाप अध्यक्ष सुभाष घिसिङले मेला उद्घाटन कार्यक्रममा आफ्नो भाषणमा अर्को साल अर्थात् 1984 सालभित्र नाम्सु पुल, अम्बटे कमानको फेदीमा निर्मित ग्याबन पुल होइन, नाम्सु पुलसम्म जिपेबल पक्का रोड बनाइदिने भनी वचन दिएको पनि अब अहिले आएर छेपाराको कथा मात्र भयो, एउटा किंवदन्ती नै रहन गयो। यसै नदीमाथि वारी बालासन र पारी मर्मा तथा अन्य ठाउँहरूलाई जोडिदिने लगभग 100 मिटर लम्बाइ भएको पक्का सेतु अर्थात् पुल ब्रिटिश साहेबहरूले सन् 1922-24 सालमा बनाइदिएको थियो, जो अब भग्नावशेष मात्र रहन गएको छ। यसको पुनर्स्थापना जीर्णोद्धार गरिदिने कुनै उदार हृदय भएको नेता, संघ संस्था, समाजसेवी सरिक हुन सकिरहेका छैनन्। यही पुलको समीपमा एउटा सुन्दर डाक बंगला थियो, जसको अब नामो निशान नै छैन। उत्तर पूर्वमा अवस्थित दिलाराम, टुङ, खहरे बस्ती भएर बगेर आउने सिप्रिङ खोला, जो रिन्चिङटङ विद्युत उत्पादन केन्द्रको नजिक रहेको छ, त्यहाँ बनिएको पुल जसले मिरिक, धजे, मर्मा, बुङकुलुङ, बालासन आदि इलाकाहरूलाई खरसाङसित जोडिदिएको थियो। यसको त झन दुबो हुन्छ भने पनि छैन। बालासन खोलामा पाइने स्वादिष्ट तथा दुर्लभ असला, बुदुना, काभ्रे, बाम प्रजातिका माछा यस नदीका गहना हुन् भने यहाँ पाइने बालुवा उत्तम गुणस्तरको मानिन्छ, जसलाई विशेषज्ञहरूले, स्पेशलिस्टहरूले डायमन्ड स्यान्ड भनेर पनि नाम दिएको पाइन्छ। गाडी गुड्ने पक्का रुट जोडिन नसकेकाले यहाँका अर्थात् यहाँ खोलामा बगरमा भएका ढुङ्गा, गिट्टी, रोडा, बालुवा युग युगदेखि मधेसतर्फ नै बगेर गइरहेको छ। तीन तीनवटा खोलाको पानीलाई कुनै काममा प्रयोग गर्न सकिरहेको छैन। जीर्ण अवस्थामा रहेको बालासन पुलको दुवै किनारामा प्राकृतिक रूपमा निर्मित पहरा चट्टान छन्, जसलाई रक क्लाइम्बिङको निम्ति प्रयोग गर्न सकिन्थ्यो भने यसैको परिसर अर्थात् गुर्दुङ पाखाको इलाकालाई लामा हट्टाको जस्तो इको गार्डन, गङ्गामाया पार्कको जस्तो बोटिङ, रक गार्डन, मङ्गरजुङ अरेन्ज भ्यालीको जस्तो पिकनिक स्पट, कोक स्थित जामुनीको पर्यटन स्थल सरह बालासन नदीको बगरमा पनि धेरै ठूलो डुङ्गा ख्याउने झिल निर्माण गरेर प्रशस्त आम्दानीको बाटो खोलिन सक्छ। एउटा पर्यटन स्थल बनाउन सकिए यहाँबाट पूर्वतिर खरसाङ, उत्तरतर्फ सोनादा, दक्षिण पश्चिमतर्फ क्रमशः पोखरेबुङ, मिरिक, दुधेसित पनि जोडिन सकिने थियो। बालासन लामा गाउँ नजिक शमशान घाट, जसको स्थानीय नाम वीरपाखा हो, चिहान डाँडा पनि भन्ने गरिन्छ। त्यस ठाउँबाट हामीले नजर लायौँ भनेदेखि, दृश्यावलोकन गरे भनेदेखि पारी सुखे, पोखरेबुङ, मिरिक पाखा देखिन्छ छर्लङ्ग। अनि पूर्वपट्ट निहाल्यौँ भनेदेखि सिपाहीधुरा, गोथल्स, सेन्ट मेरिज, सिङ्गेल, अम्बटे, खरसाङको विहङ्गम दृश्य अवलोकन गर्न सकिन्छ भने त्यसको ठिक फेदीमा सिप्रिङ खोला, बालासन नदी, ग्याबन पुल कुनै कुराको बाधारहित छर्लङ्ग देखिन्छ। यो भिर पाखाको डाँडाबाट हामीले प्याराग्लाइडिङ सञ्चालन गर्न सक्यो भनेदेखि त्यहाँबाट स्वर्गिक आनन्द पनि लुट्न सकिन्थ्यो जस्तो लाग्छ। यहाँका स्थानीय बासिन्दाहरू 10 नङ्ग्रा ख्याएर जीविका उपार्जन गर्न बाहेक धर्मपरायण पनि छन् भन्ने उदाहरण गाउँ गाउँमा स्थापना गरिएका मन्दिर, गोम्पा, गिर्जाका गुजुरहरूले पनि स्पष्ट पार्दछ। भविष्यमा हुने यहाँका विकासका सम्भाव्य पहलहरू हामीले हेर्नु हो भनेदेखि, हृदयङ्गम गर्न हो भनेदेखि, अनि यदि सरकारले हामीलाई यहाँ केही सहायता र सहयोग पुर्यायो भनेदेखि हामी दुधे, जो बाङ्गे बजार पनि भनेर चिनिन्छ, दुधेको बगरै बगर, जुन बालासन खोला दुधे भएर बगेर मोतीगढमा पुगेको छ, दुधेबाट बगरै बगर भएर त्यहाँबाट पनि एकदमै सजिलो पनि छ। त्यहाँबाट यदि सरकारले चाहे भनेदेखि सानो हाम्रो यहाँको रेलको पथ पनि त्यहाँ बालासन अनि मर्माको फेदी भएर धजेको फेदीसम्म पनि ल्याउन सकिन्छ।
उठाउँ ल। ल।
क्या दामी सपना देख्दै थिएँ नि हौ मैले त।
के देखेको?
तलबाट ग्राउन्डमा हेलिकप्टर आएर बसेको देखेको थिएँ नि मैले त।
झऱ्यो। हो र? फुटबल खेल्न जानु त।
मेरो नाम चतुरमान छेत्री। म चाहिँ अहिले तपाईँको 81 वर्ष पुग्दैछु र यहाँ हाम्रो यो मुन्डा भिरता भिरदेखि लिएर धजे यो मर्मा अम्बरे सबै यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ भिर छ, यहाँ ढुङ्गा छ, यहाँ रुख छ, सबै थाहा छ।
हेर्नुहोस्, हामी चाहिँ विशेष गरिकन 60को दशकलाई नै मानिलिउँ। विशेष हाम्रो मतलब स्कुले जीवन चाहिँ 60को दशकदेखि नै सुरु भएको। जुत्ता हेऱ्यौँ अथवा सबै कुरो खाता किताबदेखि लिएर लुगाफाटा हरेक उनीहरूलाई त अहिले त एकदमै राम्रो छ। अब अहिलेको जुन चाहिँ यो जेनेरेसन छ है, अब यो चाहिँ अब अहिलेको जेनेरेसन चाहिँ कस्तो छ भनेदेखि अब यो एकदमै प्राय सबै प्राय नै ठाउँ ठाउँमा जग्गा जग्गामा प्रत्येक उयसमा नै मतलब यो शिक्षाको केन्द्रहरू स्थापित भएकोले गर्दा अहिले कुनै पनि मतलब नानीहरू अनपढ छैन। तर अहिले चाहिँ के छ भनेदेखि नानीहरू केवल शिक्षा त हासिल गर्छ, तर केवल एउटा डिग्री लिनुको लागि मात्रै छ है। तर हाम्रो नानीहरू के हुनुपर्छ भनेदेखि अलिकति यो बङ्गालीहरूको जुन चाहिँ सम्प्रदायमा जुन किसिमको मतलब कम्पिटेटिभ जुन उनीहरूको धारणा लिएर जुन शिक्षा हासिल गर्छ, त्यस्तो चाहिँ हाम्रो यो गोर्खा समाजमा चाहिँ म देख्दिनँ है।
नमस्कार, म रवि रावत, नेहुर बालासन कोठीधुरा निवासी र हाम्रो यो जुन डकुमेन्ट्री बालासनको जुन डकुमेन्ट्री भइरहेको छ त्यो डकुमेन्ट्रीमा हामी सम्पूर्ण बालासनको युवा पक्षबाट केही कुराहरू राख्न गइरहेको छु है। जसमा चाहिँ अब के भन्दाखेरि चाहिँ आजभन्दा धेरै अगाडिको कुरा त के गर्नु, हामी जब मसिना थियौँ है, मसिना हुँदाखेरि अब हाम्रो जस्तै हामीभन्दा अगाडिको जस्तै बडा काकाहरू भनौँ है, उनीहरू अब कस्तो कस्तो हुनुहुन्थ्यो भन्दाखेरि साङ्गीतिक क्षेत्रदेखिको लिएर हरेक क्षेत्रमा नै उनीहरूले आफ्नो नामलाई अगाडि बढाएर बालासनको नामलाई अघि बढाएर लगिरहेका थिए। र अब अहिले जब हामी अब यो जेनेरेसनमा अब अहिले हामी जुन अहिले यो एजमा छु, यो एजमा चाहिँ हामी अहिले म्याक्सिमम् के बालासनमा चाहिँ के देख्न पाइरहेको छ भन्दाखेरि चाहिँ अब हामी जस्तो जति पनि युवाहरू छ उनीहरू कुलततिर लागेर अब कतिवटा त्यस्तै नगर्नुपर्ने कार्यहरू पनि गरिरहेको छ है। सायद अब मलाई त्यो चाहिँ के कारणले गर्दा जस्तो लाग्छ भन्दाखेरि चाहिँ अब फर्स्ट कुरो त युवाहरू बेरोजगार भएर हुनसक्छ जस्तो लाग्छ। अर्को कुरो उनीहरू पहिला जसरी अब एउटा गाउँघरमा जसरी गाइडलाइन्स भनौँ है, राम्रो मान्छेको जस्तै गाइडलाइन्सहरू त्यसको पनि कमी छ जस्तो लाग्छ मलाई, जसले चाहिँ आजको युवाहरूलाई गलत ट्र्याकमा लगिरहेको छ।